निनवे सहरमा भएका 1,20,000 भन्दा बढी मानिसहरू र त्यहाँ भएका सबै थोकको लागि परमेश्वरले चिन्ता व्यक्त गर्नुभएको छ। तर योना अगमवक्ता चाहिँ भने एकै दिनमा उम्रेर एकै रातमा नष्ट भएको एउटा लौकाको लागि चिन्तित भएको छ र परमप्रभुसँग क्रोधित भएको कुरा हामी पाउँछौँ। यहाँबाट हामीले के बुझ्न सकिन्छ भने परमेश्वरले कति विशाल कुराहरूको लागि चिन्ता गर्नुहुन्छ, कति विशाल योजनाहरू बनाउनुहुन्छ, तर हामी मानिस न परमेश्वरको योजनालाई बुझ्छौँ न त आफ्नै योजनालाई हामी विशाल बनाउन सक्छौँ। सानो सानो कुराहरू हामी चिन्तित हुन्छौँ, सानो सानो कुराको हामी फिक्री गर्छौँ, सानो सानो कुरा नपाउँदा पनि हामी दुखित हुन्छौँ। यसकारण प्रिय, आजको यो भिडियो मार्फत हामी परमेश्वरको योजना र मानिसको एउटा चिन्तन अथवा मानिसको एउटा दृष्टिकोण कस्तो हुन्छ भन्ने विषयमा हेर्नेछौँ। सो यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ यो भिडियोमा। म विराज राई एक्सेप्ट उपस्थित भइसकेको छु। यस्तै कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। लुका 10 अध्यायको 38 देखि 42 पदसम्म तपाईँले त्यहाँ पढ्नुभयो भने ख्रीष्ट येशू र उहाँका चेलाहरू एउटा गाउँमा जानुभएको छ। त्यहाँ चाहिँ एउटा मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँले आफ्नो घरमा स्वागत गरिन् भन्ने लेखिएको छ। अनि मार्थाका चाहिँ एउटा मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। अनि तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन् र तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छे, तपाईँले के ती कुरालाई वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। मार्थाको चिन्ता यहाँनिर हेर्नुहोस्, मरियमले के गरिरहेको छे अनि मार्थाले के भनिरहेकी छिन् भन्ने कुरा यहाँ पाउँछौँ। ख्रीष्ट येशूले जवाब दिनुहुन्छ, तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो तिनीबाट खोसिने छैन। ल हेरौँ त, अतिथि सत्कार गर्नु होइन, आएका पाहुनाहरूलाई रेखदेख गर्नु राम्रै काम हो, तर पनि मार्थाको जुन चिन्ता, त्यो एउटा व्याकुलता कस्तो किसिमको थियो भने ख्रीष्ट येशूको शिक्षालाई रोकेर समेत होइन, अथवा ख्रीष्ट येशूको शिक्षामा वचनमा व्यस्त मग्न भएकी बहिनीलाई समेत त्यहाँनिर रहन दिइराखेको छन्। जुन चिन्तामा मार्था डुबेकी छे, उनकी बहिनीलाई पनि त्यही चिन्तामा अथवा त्यही काममा डोर्याउनको लागि अथवा संलग्न हुनको लागि ख्रीष्ट येशूलाई मार्थाले रिक्वेस्ट गरिराखेको कुरा हामी पाउँछौँ। तर ख्रीष्ट येशूले भन्नुहुन्छ, उसले जुन कुरा रोजेकी छे त्यो एउटै कुरा असल छ अनि त्यो कुराबाट चाहिँ उसलाई खोसिने छैन अथवा त्यो कुरा उनीबाट खोसिने छैन भनेर ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ। भनेपछि हामी साना साना कुरामा बढी चिन्ता गर्छौँ भन्ने कुरा म तपाईँहरूलाई बताइराखेको छु। तर परमेश्वरले कस्ता कामहरू गर्नुहुन्छ त्यो हामी बाइबल पढ्दाखेरि विशाल विशाल कुराहरू हामी बुझ्न सक्छौँ। सो आज हामी योनाको जीवनीबाट वचन हेर्नेछौँ कि मैले सुरुमै अलिकति बोलिसकेको छु योना र परमेश्वरको विषयमा। योना अगमवक्ता थिए भन्ने कुरा म तपाईँहरूलाई पहिला बताउन चाहन्छु। दोस्रो राजा 14 अध्यायको 25 पदमा हामी हेर्छौँ भने त्यहाँनिर परमप्रभु इजरायलका परमेश्वरले आफ्ना दास गात हेपेरका अमिताईका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचन अनुसार भनेछ। योना अगमवक्ताद्वारा भन्ने कुरालाई नोट गर्नुहोला कि लेबोहामातदेखि अरब्बासम्मको समुद्रसम्म इजरायलका सिमाना फेरि स्थिर गर्ने तिनी नै थिए। यहाँनिर राजकाल शासनको कुराहरू छ, तर योना अगमवक्ता थिए भन्ने कुरा जस्ट मैले तपाईँलाई बताइदिएको हो। अब योनाको पुस्तकमा हामी जानेछौँ। योना 1:1 तपाईँले पाउनुहुन्छ कि अमिताईका छोरा, परमप्रभुको यो वचन अमिताईका छोरा योना कहाँ आयो। अब के वचन आएको छ भन्दाखेरि 2 पदमा तपाईँले पढ्नुहुन्छ, त्यो ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर तपाईँले पाउनुहुन्छ 3 पदमा पढ्नुभयो भने, तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए र परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा तिरेर तिनी चढे। अब परमप्रभुको वचन आयो योना अगमवक्तामा, त्यो एउटा विशाल सहर, त्यो ठुलो सहर निनवेमा चाहिँ जा र प्रचार गर, त्यसको दुष्टाइको विरुद्धमा चाहिँ प्रचार गर। किनभने तिनीहरूको दुष्टै चाहिँ मेरो सामु आएको छ भनेर परमप्रभुको वचन योना कहाँ आयो। तर योना कहाँ यो वचन आएपछि योना भाग्यो, निनवेको यात्रा होइन, ऊ तर्सिसतिर जानको लागि टिकट लिएर पनि जहाजमा चढिसकेको छ। अब योना तर्सिसतिर जानको लागि जहाजमा त चढिसकेको छ, तर योना चढेको जहाजमा एउटा ठुलो विपत्ति आएको छ। प्रचण्ड आँधी आएर चाहिँ योना सवार गर्दै गरेको त्यो नाउलाई अथवा त्यो जहाजलाई डुबाउन लागेको छ। त्यस कारणले गर्दाखेरि त्यो जहाजमा भएका चालकहरू या नाविकहरू भनेको छ, उनीहरू सबैले चाहिँ आफ्नो देवताहरूको पुकारा गर्न थालेको भन्ने कुरा तपाईँले योना 1:3-4 देखि 5 पदसम्म पढ्न सक्नुहुन्छ। अनि त्यति बेला योना चाहिँ मस्त निन्द्रामा थियो भनेर तपाईँले पाउनुहुन्छ कि उसलाई चाहिँ चिन्तै छैन अथवा उसलाई के भइरहेको छ भन्ने कुरा पनि थाहा छैन। जहाजका कप्तान गएर तल्लो तलामा हेर्दाखेरि योना मस्त निदाइराखेका छन्। परमेश्वरले त उसलाई निनवे सहर जा भनेको थियो, तर ऊ तर्सिसतिर भागिराखेको छ। तर त्यो जहाजमा पनि जहाँ उसले सवार गर्दैछ त्यसमा पनि प्रचण्ड आँधी आएर त्यहाँका सबै त्यहाँ सवार भइराखेका नाविकहरू डराएका छन्, चिच्याएका छन्, तर उसलाई थाहै छैन, मस्त निन्द्रामा छ। अनि यहाँ ठुलो रहस्य छ। जहाजमा सवार गरिराखेका नाविकहरूले एउटा चिट्ठा हालेका छन् कि उनीहरूले भनेका छन् कसको कारणले गर्दाखेरि यो प्रचण्ड आँधी आयो यो जहाजमा, चिट्ठा हालौँ भनेर उनीहरूले चिट्ठा हाल्दाखेरि चिट्ठा चाहिँ योनाको नाउँमा परेको छ। त्यो कुरा तपाईँले योना 1 अध्यायकै 7 देखि 11 पदसम्म पढ्न सक्नुहुन्छ। चिट्ठा योनाको नाउँमा परिसकेपछि ती नाविकहरूले भनेका छन्, तिमी को हौ, कहाँबाट आएका हौ र कहाँ गइराखेका छौ भन्ने सोधिसकेपछि योनाले जवाफ दिएका छन्। योना 1:9 तिनले जवाफ दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्छु जसले समुद्र र जमिन दुवै बनाउनु भयो। 10 पदमा हेर्छौँ भने यस कुराले तिनीहरू साह्रै डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएको हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भनी तिनीहरूलाई थाहा थियो भनेर भन्छ। अनि उनीहरू डराए। योनाले सही कुरा चाहिँ बताइराखेको छ, म एक हिब्रू हुँ, म स्वर्गको परमेश्वरको आराधना गर्छु जसले चाहिँ यो पृथ्वी समुद्र सबै कुरा सृष्टि गर्नुभयो भनेर जवाफ दिइराखेको छ। 11 पदमा हेर्छौँ भने समुद्रको आँधी चाहिँ झन्झन बढेर झनै उनीहरूलाई त्रासमा पारिराखेको छ। अनि उनीहरूले योनालाई सोध्छन् कि अब के गरौँ, तिमीलाई के गर्यो भने चाहिँ अथवा तिमीले के गर्यो भने चाहिँ यो आँधी शान्त होला भनेर नाविकहरूले सोद्धाखेरि योनाले भनेका छन्, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। यो कुरा योना 1:12 पदमा पाउनुहुन्छ। एक अगमवक्ता हो, उसलाई थाहा छ कि मेरो कारणले गर्दाखेरि परमेश्वरले मलाई निनवे सहर पठाउनु भएको, तर म तर्सिसतिर भाग्दैछु। सो यहाँको मान्छेहरू पनि तर्सिराखेको छन् होइन, सबै जो जति सवार गर्दै थिए। अनि उसले भनिरहेको छ मेरै कारणले गर्दाखेरि यो कुरा भएको हो, मलाई उचालेर समुद्रमा फालिदियो भनेर उसले भनिराखेको छ। कस्तो यहाँनिर रहस्य छ कि आफ्नो ज्यानको पनि उसले माया गरिराखेको छैन योनाले चाहिँ। परमप्रभुले त्यहाँ निनवेमा भएका 1,20,000 भन्दा बढी मानिसहरूको ज्यान जोगाउनको लागि योनालाई पठाइराख्नु भएको छ, तर योना चाहिँ आफै मर्ने कुरा गरिराखेको छ। त्यहाँदेखि तपाईँले सरसर्ती पढ्नुभयो भने 13 देखि 16 सम्म कि उनीहरूले परमप्रभुलाई यो एउटा निर्दोष मानिसको ज्यान लिएको अथवा उसलाई फालिदिएको पाप हामीलाई नलागोस्, दोष नलागोस् हे प्रभु भनेर चाहिँ उनीहरूले साँच्चै योनालाई जहाजबाट उचालेर समुद्रमा फालिदिए र तुरुन्तै समुद्रमा चलिरहेको आँधी चाहिँ शान्त भएको कुरा हामी पाउँछौँ, अचम्म तरिकाले होइन। तर यहाँनिर परमेश्वरको योजना के छ भने जब तिनीहरूले योनालाई जहाजबाट उचालेर समुद्रमा फालिदिए तब परमेश्वरले योनालाई निल्नको लागि अथवा योनालाई जीवित राख्नको लागि एउटा माछा खटाउनु भएको छ। अनि योना चाहिँ माछाको पेटभित्र 3 दिन 3 रातसम्म बास बस्यो अथवा त्यहाँ रह्यो भनेर चाहिँ योना 1:17 पदले बताउँदछ। अब तपाईँले योना 2 अध्याय पढ्नुभयो भने त्यहाँ टोटल्ली योनाले गरेको प्रार्थना छ। योना 2 अध्यायको 1 देखि 10 पदसम्म पुरै माछाको पेटभित्र हुँदा योनाले गरेको प्रार्थना छ। अनि त्यो प्रार्थना चाहिँ अचम्मको प्रार्थना छ। त्यो प्रार्थना चाहिँ बचाउनुहोस्, मलाई निकाल्नुहोस्, सहायता गर्नुहोस् भन्ने खालको नभएर तिनले भने मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकार गरेँ, उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। यस्तै यसै किसिमको एकैचोटि उसले के भन्छ उत्तर पाइसकेको प्रार्थना गरेको छ। यो प्रार्थना अचम्मको प्रार्थना छ। हे प्रभु मेरो प्रार्थना सुन्नुहोस्, मलाई निकाल्नुहोस्, मलाई बचाउनुहोस् नभनेर त्यो खालको प्रार्थना नभएर तपाईँले मलाई बचाउनु भयो, तपाईँले मेरो पुकार सुन्नुभयो, तपाईँले मलाई बचाउनु भयो, तपाईँले मलाई निकाल्नुभयो, तपाईँले मलाई बचाउनु भयो, तपाईँले मलाई सहायता गर्नुभयो, तपाईँले मलाई जीवित तुल्याउनु भयो। उसले एकदमै त्यहाँनिर त्यो किसिमको प्रार्थना गरेको छ। र उसले 9 पदमा हेर्छ भने, तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु, म जे भाकल गरेको छु सो म पुरा गर्नेछु, उद्धार परमप्रभुबाट नै आउँछ भनेर उसले 9 पदमा प्रार्थना टुङ्गाएको छ। 10 पदमा लेखेको छ, तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। अब तर्सिस सहरतिर भाग्दै रहेको योना माछाको पेटभित्र परिकन 3 दिन 3 रातपछि ऊ फेरि बाहिर निस्किएको छ है त। योना 3 अध्यायमा हामी आउँछौँ भने फेरि परमप्रभुको वचन दोस्रो पटक आएको छ। दोस्रो पटक के वचन आयो? फेरि त्यही नै हो जुन 1 अध्यायमा आएको छ त्यही वचन त्यहाँ लेखेको छ, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु त्यो घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो होइन। अब ठुलो सहर घुम्दा सबैतिर हेर्दा 3 दिन लाग्थ्यो भन्छ त्यो समयमा। अनि पहिलो दिन 4 पदमा 3:4 पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। यति नै बोलेको छ योनाले, यति नै प्रचार गर्यो कि अबको 40 दिनमा निनवे सहर नष्ट हुनेछ। निनवे सहरको मानिसहरूले त्यो सुनेपछि 5 पदमा हेर्छौँ भने निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। 3:7 पदमा तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस् न त केही पियोस्, किनकि अब उपवासमा मानिसहरू फर्केका छन्। भाङ्रा लगाएर खरानी धसेर उनीहरू पश्चाताप गरेर फर्किँदैछन् निनवेका मानिसहरू चाहिँ। 8 पदमा हामी हेर्छौँ भने, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकार गरून्, तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, कसले जान्दछ परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला, यसरी हामी नष्ट हुने छैनौँ भनेर ती मानिसहरूले राजाले समेत त्यहाँ निनवेमा उर्दी गरेको कुरा हामी पाउँछौँ। 10 पदमा हेर्छौँ तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। अब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। यानि कि निनवेमा भएका 1,20,000 मानिसहरूले पश्चाताप गरेर फर्के। पश्चाताप भनेको चाहिँ जीवनमा आउनु हो, मेलमिलापमा आउनु हो, क्षमा गर्नु हो अथवा सुदृढ हुनु हो। पश्चाताप र पछुतो भन्ने टपिकमा म कुनै समय भिडियो बनाउन गइराखेको छु कि यदि उनीहरूले पश्चाताप नगरेको भए पछुतो गर्नु पर्थ्यो, तर उनीहरूले पश्चाताप गरेको कारणले गर्दाखेरि परमप्रभुको ठुलो भयानक क्रोधबाट निनवे सहर बाँचेको छ, निनवे सहरका मानिसहरू बाँचेका छन्। अब हामी 4 अध्यायमा जाँदैछौँ कि जब योनाले यो कुरा देखे तब उनी साह्रै रिसाएका छन्, तर योनाले यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो भनी 4 अध्यायको 1 लेखिएको छ। 2 पदमा हेर्छौँ, अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यी कुरा भनेको थिइनँ र? यसै कारणले त म तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान र दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। योनाको प्रार्थना अथवा योनाको एउटा प्रश्न प्रभु परमेश्वरलाई चाहिँ यो कुरा योनाले भनिराखेको छ। के भनेको यो भन्दाखेरि योनाले चाहिँ त्यो सहरलाई के हुँदो रहेछ भनेर पर्खिराखेको थियो त्यो निनवे सहरमा। तर जब परमेश्वरले भन्नुभए अनुसार त्यो निनवे सहरलाई जब नष्ट गर्नु भएन तर उनीहरूले जीवित राख्नुभयो, तब योनालाई साह्रै रिस उठेको छ। किनभने उसले भन्दैछ, प्रभु तपाईँ दयालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, करुणा गर्नुमा अनि रिस गर्नमा धैर्यवान हुनुहुन्छ, अनि तपाईँ चाहिँ भनौँ भने दयामा प्रशस्त हुनुहुन्छ, दुःख दिनमा बेखुसी हुनुहुन्छ। यो कुरा मैले जानेकै थिएँ, तपाईँले त्यो सहरलाई नष्ट गर्नुहुन्न भनेर मैले जानेकै थिएँ, त्यही भएर म तर्सिसतिर भागिराखेको थिएँ। तपाईँले के गर्नुहुन्छ म जान्छु, तपाईँ दयालु हुनुहुन्छ भनेर योनाले परमेश्वरले भनिराखेको छ। तर योनालाई थाहा नभएको कुरा चाहिँ के हो भने यदि निनवे सहरका मानिसहरूले पश्चाताप नगरेको भए साँच्चै नष्ट पक्का हुन्थ्यो। उनीहरूले पश्चाताप गरेको कारणले गर्दाखेरि नै परमेश्वरले ती सहरलाई र ती सहरमा भएका मानिसहरूलाई जीवित राख्नुभएको थियो। यो कुरा चाहिँ योनाले बिर्सिएको थियो। यहाँसम्म कि योनाले अब म बाँच्नुभन्दा त मर्नु नै असल छ भन्नु पनि पछि परेको छैन। यहाँनिर तपाईँले पढ्नुभयो भने त्यो कुराहरू पाउनुहुन्छ। 5 पदमा हेर्नुभयो भने, तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाएर त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई यसैको छायामा बसे। अनि योनाले अझै विचार गरिराखेको थियो, त्यो सहरलाई, निनवे सहरलाई परमेश्वरले नष्ट गर्नुहुन्छ कि के गर्नुहुँदो रहेछ भनेर ऊ चाहिँ माथि डाँडामाथि निस्किएर एउटा छाप्रो बनेर त्यसको बनाएर चाहिँ त्यसको छायामुनि आराम गरिराखेको थिए। अनि त्यति नै बेला 4:6 पदमा हेर्दाखेरि तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो। यहाँ नेपालीमा चाहिँ लौका भन्ने शब्द छ होइन, तर अङ्ग्रेजी बाइबलमा चाहिँ हेर्छौँ भने भाइन भनेको छ होइन, यानि कि एउटा रुख भने पनि भयो अथवा एउटा अङ्गुरको रुख अथवा लहरे फलफुल फल्ने जुनै पनि फलफुलको एउटा रुख भनेपछि यहाँ नेपालीमा चाहिँ लौका भनेर भनेको छ। जे होस् त्यहाँ एउटा छहारीको लागि कुनै न कुनै एउटा लहरे फलफुलको चाहिँ बोट परमेश्वरले उमार्नुभयो। यहाँ लौकाको कुरा गरिएको छ। अनि उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। ल यहाँ हेर्नुहोस् है, मजाको कुरा यहाँनिर छ। परमेश्वरले एउटा लौका उमार्नु भएको छ, जबकि योना चाहिँ एउटा छाप्रो लगाएर एउटा त्यसको छायामुनि बसिराखेको थिए, त्यो सहरलाई के हुन्छ भनेर हेरिराखेको थिए। अनि त्यति नै बेला परमेश्वरले एउटा लौका उमार्नु भयो, त्यो हलक्कै बढ्यो अनि त्यसको पातहरूले, त्यसको छायाहरूले चाहिँ योनालाई शीतल दियो। अनि त्यो देखेर योना अत्यन्तै खुसी भए भनेको छ है। 7मा हेर्छौँ भने, तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदयपछि परमेश्वरले पूर्वपट्टिबाट चाहिँ पोल्ने हावा होइन बतास चलाइदिनु भयो, यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पऱ्यो र तिनी मूर्छा परे र मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। अब यो योना एउटा अगमवक्ता जस्तो मानिस भएर पनि यस्तो रिसाहा होइन, कस्तो होइन एउटा रिसाउने साह्रै क्रोधिलो क्या है। हामी पाउँछौँ कि एउटा लौकाको कारण यति क्रोध भइराखेको छ। जब उसले शीतल पाइराखेको थियो, आनन्द थियो, ऊ रमाइराखेको थियो, तर जब सुकिहाल्यो उसलाई घामले पोल्न थाल्यो अनि एकदमै ऊ क्रोधित भएको कुरा हामी पाउँछौँ। अनि परमेश्वरले के भन्नुभएको छ त्यो कुरा हामी हेर्नेछौँ। 4:9मा, तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्म रिसाउँछु। ल हेर्नु त, मानिसको स्वभाव, एउटा सानो कुरामा यति धेरै रिसाउने, यति क्रोध, यति धेरै चिन्ता। अनि परमप्रभुले जवाब दिँदै हुनुहुन्छ। तर परमप्रभुले भन्नुभयो 4:10मा, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। ल हेर्नु त, साँच्चै भनौँ भने यो लौका एकै रातमा बढ्यो, एकै रातमा मरेको छ। न लौकालाई योनाले नरोपेको, न पानी हालेको, न गोडमेल गरेको, न त उसको खेती हो, तर परमेश्वरले एक रातमा उमार्नु भयो, एकै रातमा त्यसलाई नष्ट गरिदिनु भयो। अनि र पनि परमेश्वरले भन्यो नि त, यति लौकाको लागि त यति धेरै चिन्तित छस्, तर निनवे सहरमा 1,20,000 भन्दा बढी मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाई बस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ भनेर परमेश्वरले भन्नुभएको छ। यहाँनिर मैले भनेको छु सुरुमा कि योना चाहिँ एउटा छाप्रोको लागि चिन्तित भएको छ, एउटा लौकाको छायाको लागि चिन्तित भएको छ। एउटा लौका एक दिनमा उम्र्यो, एकै रातमा मरेर गयो, त्यसको लागि फिक्री गरेको छ, क्रोधित भएको छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, त यति तैँले नरोपेको नस्याहारेको लौकाको निम्ति त यति रिसाउँछस् भने अथवा चिन्तित छस् भने निनवे सहरमा 1,20,000 भन्दा बढी मानिसहरू छन्, त्यहाँ गाईबस्तुहरू पनि छन्, जसले चाहिँ दाहिने हात देब्रे हातै चिन्दैनन्, के म तिनीहरूको लागि फिक्री नगरौँ भनेर परमप्रभुले प्रश्न गर्नुभएको छ। हो प्रिय, आज हामीले संसारमा हुँदाखेरि धेरै थोकको चिन्ता गर्छौँ, जुन कुरा हामीले थाहा छ एक दिन छोडेर जानुपर्छ। हामी आफै पनि यो माटोको शरीर माटोमा मिलेर हाम्रो आत्मा परमप्रभुसँग मिलापमा जानु छ, तर पनि यति कुरा जान्दा जान्दै पनि हामी संसारको थोकहरूको धेरै चिन्ता गर्छौँ। त्यस कारणले गर्दाखेरि आज मैले तपाईँहरूलाई मानिसको चिन्तन र परमेश्वरको योजना र उद्देश्यको विषयमा अलिकति बताउन चाहेको हो। योनाको विषयमा अलिकति हामी हेर्नेछौँ। नयाँ नियममा योनाको विषयमा हेर्छौँ भने मत्ती 12 अध्यायको 38 देखि 42 पदसम्म त्यहाँ हेर्नुभयो भने फारिसीहरूले अथवा सदुकीहरूले अथवा येशूलाई पछ्याउनेहरूले के भनेछन् भने, हे गुरुज्यू हामीलाई केही चिन्ह देखाउनुहोस् भनेर भनेका छन्। अनि ख्रीष्ट येशूले भन्नुभएको छ, दुष्ट र अहङ्कारी पुस्ताले चिन्ह खोज्छ, तर योनाको चिन्ह बाहेक अरू कुनै चिन्ह दिइने छैन। जसरी योना 3 दिन 3 रात माछाको पेटभित्र अथवा पृथ्वीको गर्भभित्र बस्यो, त्यसरी नै मानिसको पुत्र पनि 3 दिन 3 रातसम्म पृथ्वीको गर्भमा रहनेछ भन्नुभएको छ। भनेपछि यो योना पानीभित्र 3 दिन 3 रात माछाको पेटभित्र बस्नुको ठुलो रहस्य चाहिँ ख्रीष्ट येशू क्रुसिफाइड हुने भएपछि अथवा क्रुसको बलिदानपछि 3 दिन 3 रात उहाँ चिहानभित्र अथवा जमिन मुनि माटो मुनि बस्नुपर्ने थियो। यो चिन्ह चाहिँ के थियो भने जसरी 3 दिन 3 रातपछि योना जीवित बाहिर निस्क्यो, त्यसरी नै ख्रीष्ट येशू जीवित निस्कि उठ्ने एउटा छलङ थियो, एउटा स्याम्पल थियो, त्यो एउटा उदाहरण थियो। त्यो एउटा चाहिँ जसरी पानीको बप्तिस्मा यूहन्नाले दिए कि ख्रीष्ट येशूको मार्ग प्रशस्त गर्नको लागि ख्रीष्ट येशूभन्दा अगाडि बप्तिस्मा दिने यूहन्नालाई पठाइएको थियो, त्यसरी नै यो योनाको एउटा उदाहरण ख्रीष्ट येशूले दिनुभएको छ। त्यही कुरा लुका 11 अध्यायको 29 देखि 32 पदसम्म त्यहाँ तपाईँले पढ्नुभयो भने पनि त्यो कुरा पाउनुहुन्छ कि योनाभन्दा कोही महान छ भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। अनि त्यसै गरी सोलोमनको कुरा उहाँले ल्याउनु भएको छ। सेबाकी रानी सोलोमनको बुद्धि सुन्न आएको छ, तर सोलोमनभन्दा यहाँ कोही महान छ भनेर ख्रीष्ट येशूले आफूलाई इङ्गित गर्नुभएको छ। अनि त्यहाँनिर धेरै कुराहरू भनिएको छ कि योनाको चिन्ह बाहेक अरू केही चिन्ह दिने छैन मानिसहरूलाई। अब त्यो योनाको चिन्ह त्यही नै हो, मैले भनिहालेँ कि योना जसरी 3 दिन 3 रात माछाको पेटभित्र थियो, त्यसरी नै ख्रीष्ट येशू 3 दिन 3 रात पृथ्वीको गर्भमा हुनुहुन्थ्यो। जसरी योना बाहिर जीवित निस्क्यो, त्यसरी नै ख्रीष्ट येशू जीवित भई उठ्नुभयो। सो यो कुरा पनि मैले अन्त्यमा जोडेँ। यहाँहरू सबैजनालाई भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर र मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.